नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। भारतले हालै जारी गरेको आफ्नो नयाँ नक्सामा नेपालको भूमि परेको विषयमा केन्द्रित छौँ। समाचार बाहिरियो, नागरिक दबाव पश्चात सरकारले एक बेनामे वक्तव्य जारी पनि गर्यो। कूटनीतिक वक्तव्य ठाडो अथवा कडा हुनु हुँदैन, तर आफ्नो देशको भूभाग अर्काको देशको नक्साभित्र देखेपछि त्यति धेरै डरले काप्नु पनि हुँदैन। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले आज पत्रकार सम्मेलनमा भनेछन् कि हाम्रो नक्सामा भारतको सम्प्रभु क्षेत्रलाई देखाएका छौँ, अर्थात् जारी भएको नक्साभित्रको भूभाग भारतको हो भन्ने उहाँको भनाइ छ। नक्सा नयाँ हो, विवाद पुरानो हो, तर विवाद अनि वार्तामा रहेको भूभाग सहितको अपडेटेड नक्सा सार्वजनिक गरेर भारतले नेपालको लिपुलेक लिम्पियाधुरा आफ्नो बनाउने दुष्प्रयास गरेको छ। भारतको नियतबारे भुटान बाहेकका सबै छिमेकी राष्ट्रहरू पूर्ण जानकार छन्, तर हाम्रो सरकारले काप्दै काप्दै बोलेको देखेर आश्चर्यचकित परिएको छ। प्रेस विज्ञप्तिको एउटा लाइन हेर्नुहोस्, कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल स्पष्ट छ, हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। होइन महामहिमज्यूहरू, कालापानी नेपालको हो भनेर बोल्दा यो बोल्ड अक्षरमा लेख्नुपर्ने हुन्छ अनि त्यो लास्टमा नामै यो नदेखिने सही जस्तो गरेको पनि हेर्नुहोला। हेर्दा यस्तो लाग्छ कि विज्ञप्तिमा सही गर्न सुरु गर्दा गर्दै अर्को मान्छे आइपुग्यो र भन्यो, ए किन सही गरे, इन्डियाले मार्छ। अनि सही गर्ने कर्मचारीले आधा सहीमा हात कमाउनु भयो, नाम लेख्ने हिम्मत त कताबाट आओस्, त्यस्तो देखिन्छ। नापी विभाग, भूमि सुधार, गृह मन्त्रालयका अधिकारीहरूले गडबड देखिसके, भारतले पोलिटिकल म्याप भनेर छापिसक्यो, हाम्रो सरकार विज्ञप्तिमा भन्छ विभिन्न समाचारमा आएको विषय रे। कस्तो दुधार, अर्काको भूभाग मिच्ने भारतप्रति आक्रोश पोखौँ कि भारतसँग डराएर लगलगी काप्ने डर छेरू आफ्नै सरकारप्रति। सरकारले विज्ञप्ति त निकाल्यो भनेर दङ्ग पर्ने भए परौँ, तर विज्ञप्तिमा भारतले नयाँ बनाएको नक्साप्रति विरोध जनाइएको छ चाहिँ कहाँ? समाचार आएकोमा ध्यानाकर्षण भएको छ, तर हाम्रो भूभाग उसको देशको नक्साभित्र परेकोमा न दुःख व्यक्त भएको छ न भत्सर्ना गरिएको छ। तर होस् भइगयो, यो समय सरकारको विरोध गर्ने समय होइन। भारतको यो नक्सा हामीलाई स्वीकार्य छैन भनेर हाम्रो सरकारले भनिदियो। यो लाइन र आशयले हामीले आफ्नो चित्त बुझाउन सक्छौँ। सीमाको मुद्दा पुरानो हो, तर हरेक पटक यसलाई सेलाउन दिनाले भारतको हेपाहा प्रवृत्ति बढेको छ। 1961मा नेपाल र चीन बीच भएको सन्धि र त्यससँगै तयार पारिएको ऐतिहासिक नक्सा अनुसार काली नदीदेखि लिम्पियाधुरा हिमालसम्मको भूभाग नेपालको हो। फर्जी नक्सा बनाएर र विगत 6 दशकभन्दा बढी समयदेखि सैनिक क्याम्प खडा गरेर नेपाली सार्वभौमिकतामाथि भारतले गर्दै आएको अनवरत दादागिरी एक मित्र राष्ट्रका लागि शोभा दिने विषय होइन। भारतको यो फर्जी नक्सा, यो नक्सा हेर्ने होइन, यो सन् 1850, 1856, 1879 अनि 1905 को नक्सा चाहिँ खोजौँ र हेरौँ। आज पनि ती नक्साहरू हाम्रै नापी विभागमा पनि होलान्, नभए लन्डन स्थित इन्डियन लाइब्रेरी एन्ड रेकर्ड्समा सुरक्षित होलान्। लिपुलेक लिम्पियाधुरा सहित भारतले 23 जिल्लामा गरी 60,627 हेक्टर भूभाग मिचेको तथ्यहरूले देखाइरहेका छन्। दार्चुलासँगै कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, दाङ, रूपन्देही, कपिलवस्तु, परासी, बारा, पर्सा, चितवन, रौतहट, सिराहा, सर्लाही, सप्तरी, महोत्तरी, सुनसरी, झापा, मोरङ हुँदै इलाम, पाँचथर अनि ताप्लेजुङमा समेत सीमा मिचिएको छ। यसरी जम्मा गर्दा 71 स्थानमा सीमा विवाद छ। यसरी सीमाका विषयमा विवाद भइरहँदा देशका सबै राजनीतिक दल, नागरिक समाज एक ठाउँमा उभिन अत्यन्त जरुरी छ। यो बेलामा देशको माया हुनेले दलको होइन देशको झन्डा बोकौँ। हामीले सुख पाएका छैनौँ, समृद्धि पाएका छैनौँ, तैपनि चित्त बुझाएका छौँ। कारण स्वाधीनता र स्वाभिमान हामीले कहिले पनि गुमाएका छैनौँ। भारतले गम्भीर भएर सोच्नुपर्छ कि संयुक्त राष्ट्र सङ्घमा दुवै देशको हैसियत बराबर हो। मुखले मित्रों भन्ने अनि मित्रको भूभाग हत्याउने चलाखी सधैँ स्वीकार्य हुँदैन। आफ्नो हरेक छिमेकीलाई कुनै न कुनै रूपमा चिढ्याएर भारत जुन दादा अथवा दबाब रूपी प्रभाव पार्न खोजिरहेको छ। त्यसको परिणाम दुई देश बीचको सम्बन्ध सुध्रिने होइन, बिग्रन्छ र सम्बन्ध बिग्रँदा सधैँ नेपाललाई मात्र घाटा हुँदैन मित्रौँ। सैन्य बलको भरमा कब्जा गरिएको भूभाग फिर्ता गर्न नेपालले सधैँ सातो गएको बालक जस्तो भएर हुँदैन। नापेर तौलेर भाती पुर्याएर तयार पारिएको एक थान विज्ञप्ति फालिदिएर पुग्दैन। व्यथिति, बेरोजगारी, गरिबी, अन्याय सारा सहेका जनतालाई स्वाभिमानमा पनि सम्झौता गर्न नलगाऊ सरकार। गम्भीर कूटनीतिक पहल गरेर आफ्ना जनताको शिर ठाडो बनाऊ सरकार। भारतलाई राम्ररी प्रश्न गर्न सक्ने हैसियत 2/3 बहुमतले पनि दिँदैन भने उपसचिव सरहका राजदूत फेरि चप्पल पड्काउँदै बालुवाटार छिर्न सक्छन्। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको अविभाज्य भूमि हो। हाम्रो भूमि हाम्रो छाती हो। हाम्रो छातीमा कुल्चिएको तिम्रो नक्साले हामीलाई दुखेको छ, सच्याउ। 2018 सालमा भएको जनगणनामा कालापानी, लिपुलेक, लिम्पियाधुराका जनता पनि समावेश छन्। ती जनताले नेपाल सरकारलाई, हाम्रो सरकारलाई कर तिरेका रसिदहरू अझै सुरक्षित छन्, मुसाले खाएका छैनन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। सीमा विवादका विषयमा जताततै प्रदर्शनहरू भइरहेका छन् र बारम्बार भइरहेको र कहिल्यै समाधान हुन गर्न नसकिएको यो विषयलाई सबैले गम्भीरतापूर्वक लिएका छन्। हामीले आजको कार्यक्रममा एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। लिपुलेक, लिम्पियाधुरा, कालापानी भारतले आफ्नो नक्साभित्र पारिरहेको र अहिले पनि त्यसलाई यथावत राखेर अर्को नक्सा सार्वजनिक, आफ्नो पोलिटिकल म्याप भनेर राजनीतिक नक्सा सार्वजनिक गरेसँगै आम सर्वसाधारणमा आक्रोश पैदा भइसकेको छ। विभिन्न प्रदर्शनका कार्यक्रमहरू देशैभरि सञ्चालन भइरहेका छन्। स्वतस्फूर्त रूपमा देशको झन्डासहित धेरै मानिसहरू आफ्नो सीमा मिचिएको विरोधमा निस्किन थालिसकेका छन् भने राजनीतिक दलहरूले पनि विभिन्न कार्यक्रमहरू गर्दै यिनका भातृ सङ्गठनहरू पनि यस विषयको विरोधमा प्रदर्शनहरूमा उत्रिरहेका छन्। आज यस विषयलाई लिएर एउटा रिपोर्ट प्रस्तुत गर्छौँ आजको कार्यक्रममा र त्यो सँगसँगै आजको कार्यक्रममा यातायात कार्यालयको एउटा विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। 10 वर्ष अगाडि नै लिइसकिएको लाइसेन्स रिन्यू गर्दाखेरि त्यो लाइसेन्स अन्तर्गत पहिल्यै पाइसकिएको लाइसेन्समा ट्रायल फेल भएको भनेर भनिएको छ र यस्ता किसिमका लापरवाही हामीले धेरै सुन्दै आएकोमा हामीले एक अपरेसन गरी यो लापरवाहीबारे यातायात कार्यालयका अन्य धेरै समस्याहरूको साथमा रहेको यो समस्या सहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। र त्यो सँगै आजकै कार्यक्रममा हामी यो वृद्ध सामाजिक सुरक्षा अन्तर्गत वृद्ध भत्ता लिँदाखेरि बैङ्कले 500 रुपियाँ नदिएर खातामा राखिएको विषय हामीले कार्यक्रममा समावेश गरेका छौँ, जसले यो उदयपुर कटारी स्थित कृषि विकास बैङ्कको विषय 1128 वृद्ध वृद्धाको करिब 6 लाख रुपियाँ वृद्ध भत्ता कटौती गरेर गरेको छ र दिँदा कटौती गरेर मात्र निकासा दिएको छ, अर्थात् पुरै पैसा नदिएर 500 रुपियाँ रोकेर बैङ्कले दिएको छ, जुन नियमत नमिल्ने बुझिएको छ। यसबारेमा कुराकानी गर्छौँ र अन्य विविध विषयहरू छन् कार्यक्रममा। सबभन्दा पहिला आजको पहिलो विषय, भारतले आफ्नो नक्सामा नेपाली भूभाग लिपुलेक, लिम्पियाधुरा, कालापानीलाई राखेपछि नेपालमा भारतको चर्को विरोध भइरहेको छ। सामाजिक सञ्जालहरूमा नाकाबन्दीको बेला जस्तै go back India, back off India लेख्न थालिसकियो भने देशका विभिन्न जिल्लामा विरोधका कार्यक्रमहरू पनि गरिएका छन्। अझ दार्चुलावासीले नेपाली भूभाग अतिक्रमण गरेको भन्दै आक्रोश समेत व्यक्त गरिरहेका छन्। नेपाल भारत बीच भएको सुगौली सन्धिबाटै महाकाली नदीको मुहानसम्मको भूभाग नेपालकै भएको भनिएको पनि अहिले आएर भारतले र पटक पटक आफ्नो नक्सामा नेपाली भूभागलाई आफूभित्र पारेर देखाइरहेको छ। अझ भारतले लिपुलेक आफ्नो भएको नक्सा सार्वजनिक गरेको तेस्रो दिन मात्रै नेपाल सरकारको परराष्ट्र मन्त्रालयले भारतद्वारा नेपाली भूभाग मिचिएको भनी आधिकारिक विज्ञप्ति निकाल्यो। विज्ञप्तिमा नाम नहुनु, सही चिन्ने गरी नहुनुले झन् सरकारको आलोचना समेत भएको छ। तर सर्वसाधारण भने राष्ट्रियता र स्वाभिमानका सवालमा सबै एकजुट भई एउटै आवाज सबैको हुनुपर्ने भन्दै सरकारलाई झकझक्याइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
भारतले हालै जारी गरेको राजनीतिक नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतीय भूभागका रूपमा देखाइएको छ। यो विषयमा समाचार बाहिर आएपछि नेपालमा व्यापक विरोध भएको छ। सामाजिक सञ्जालदेखि विभिन्न राजनीतिक दलहरूले नेपाली भूभाग भारतको नक्साभित्र पारिएको विषयमा नेपाल सरकारको जवाब समेत मागेका थिए। यो विषयमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै कालापानी नेपालको भूभाग भएको भन्दै भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सा अस्वीकार्य भएको बताएको थियो। साथै एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने जनाएको थियो। साथै विवाह नेपाल सरकारका प्रवक्ता सञ्चार मन्त्री गोकुल बास्कोटाले समेत भारतले नेपाली सीमा मिचिएको स्वीकार गरेका छन्।
नेपाली भूमि मिचिएको बारे भन्ने जुन कुरा छ, सरकारको दृष्टिकोण स्पष्ट भइसकेको छ। सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पारिसकेको छ। एकपक्षीय रूपमा जारी भएको पोलिटिकल नक्सालाई हामीले अस्वीकार गर्ने र कूटनैतिक राजनीतिक तहबाट त्यसलाई समाधान गर्ने काम गर्नेछौँ।
यसको जवाफमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले भारतको नक्सामा नेपाली भूभाग नपरेको दावी गरेका छन्। उनले नेपालसँगको सीमा हेरफेर नगरिएको दोहोऱ्याएका छन्।
The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries.
नेपालले सीमा विवादको विषयमा आपसी सहमतिमा टुङ्गाउनु पर्ने माग गरेपछि भारतीय विदेश मन्त्रालयले दुई देशको संयन्त्र मार्फत समाधान गर्न सकिने बताएको छ। हरेक वर्ष जस्तो नेपाल भारतको सीमामा विवाद हुँदा सरकारी तहबाट दुवै देशको आपसी सहमतिमा टुङ्ग्याइने बताउँदै आए पनि वर्षौंदेखि लिपुलेक, कालापानी तथा लिम्पियाधुराको सीमा विवाद समाधान भएको छैन।
दर्शक महानुभावहरू, यो विषयलाई धेरैले राजनीतिक मुद्दा बनाए। वर्षौंसम्म राजनीतिक लाभका लागि पनि यो विषय उठ्यो। प्रतिपक्षमा हुँदाखेरि धेरैका चर्का आवाजहरू सुनिए तापनि सरकारमा पुगेपछि ती आवाजहरू मधुरो हुँदै फेरि प्रतिपक्षमा पुग्दा चर्किने क्रम जारी छ। थाहा छैन अझै कति पुस्ताले यसै विषयलाई लिएर आफ्नो राजनीतिक दुनो सोझ्याउने हो, तर देशको समस्या भने समाधान भएको छैन। यस विषयमा कुराकानी गर्न हामीले दिनभर जसो परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई सम्पर्क गऱ्यौँ। धेरै जस्तो फोनहरू अफ भएका छन् भने जसको फोनहरू अन भएका छन् ती फोनहरू उठिरहेका छैनन्। तर यस विषयमा थप कुराकानी गर्न यतिखेर हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ दार्चुलाबाट निर्वाचित प्रतिनिधि सभा सांसद दिलेन्द्र प्रसाद बडु, काङ्ग्रेस नेता बडु अहिले पनि दार्चुलामै हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अहिले दार्चुलामै हुनुहुन्छ मानेज्यू?
हजुर, म दार्चुलामै छु।
अब यो विषय सधैँ तपाईँहरूले कति सुन्दै आउनुभयो होला, सत्ता पक्ष हुँदा पनि सुन्दै आउनुभएको, अहिले प्रतिपक्षमा पनि हुनुहुन्छ तपाईँ, अझ छाया सरकारको छाया मन्त्री समेत पनि हुनुहुन्छ। यो विषय राजनीतिक मुद्दा भन्दा माथि उठ्न नसकेको विषय भएर यसरी अल्झन भइरहेको हो कि यसको वास्तविकता तपाईँले यति लामो राजनीतिक जीवन बिताउनु भएको छ अनि फेरि तपाईँ त्यहीँबाट विशेष गरेर दार्चुलाबाटै निर्वाचित पनि हुनुहुन्छ, तपाईँको विश्लेषण सुन्न मन छ, कसरी विश्लेषण गर्नुभएको छ, कसरी यसलाई हेर्नुभएको छ, यो सम्पूर्ण घटनालाई अलिकति बताइदिनुहोस् न।
यो सीमा क्षेत्र दार्चुलासित जोडिएको अवश्य पनि हो, तर विषय कुनै जिल्ला मात्रको अथवा कुनै पार्टी विशेष मात्रको रूपमा यसलाई हेर्न पनि हुँदैन।
हजुर हजुर
यो अत्यन्त गम्भीर विषय हो। हाम्रो जिल्लाको सित जोडिए पनि देशको आफ्नो भूभाग गुम्दै गरेको अवस्था पनि हो।
हजुर
यसकारण सबैले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिनुपर्दछ।
हजुर
र 2 या 2.5 वर्ष पहिले लिपुलेखलाई चीन र भारत दुवै देशले आफ्नो ट्रेड रुटको रूपमा स्थापित गर्ने जुन निर्णय गर्यो, यो त्रिदेशीय पोइन्ट मानेको लिपुलेखका सन्दर्भमा दुईटा देशले मात्र यसरी कुनै निर्णयमा पुग्नु अत्यन्त आपत्तिजनक थियो।
हजुर हजुर
नेपाललाई सामेल नगर्नु यो वास्तवमा आपत्तिजनक विषय थियो। मलाई लाग्छ त्यति बेला कूटनैतिक नोटबाट दुवै देशको ध्यान आकर्षण गराएको भन्ने कुरा हामीलाई जानकारी भएको हो।
हजुर।
तर आज आएर जुन पोलिटिकल म्याप प्रकाशित भयो भन्ने जानकारी जुन पत्र पत्रिका मार्फत आइरहेको छ, यदि त्यसो हो भने त्यो लिपुलेकलाई आफ्नै भूमि मानेर चाइनासित ट्रेड रुट बनाउने अलग्गै निर्णय गरेको भन्ने झन पुष्टि हुन्छ। र यदि त्यसरी नक्साभित्र राखेर, आफ्नो नक्साभित्र राखेर देखाएको छ भने यो अत्यन्त आपत्तिजनक विषय हो। र यति मात्र होइन, हाम्रो अहिलेको सरकारले आफ्नो उच्चस्तरीय भ्रमण चीनमा पनि र भारतमा पनि गर्यो। भारत र चीनका उच्चस्तरीय सरकार प्रमुख र राष्ट्र प्रमुखहरूले यहाँ भ्रमण पनि गरे। त्यति बेला पनि यो विषय कहीँ उच्चारण भएन, हुनु पर्दथ्यो। यो विषयलाई जुन गम्भीरतापूर्वक लिनु पर्दथ्यो सरकारले त्यसरी लिएको अवस्था देखिएन। त्यसकारण यो विषय कुनै पार्टी विशेषको अथवा सरकारमा जो आउँछ त्यसको मात्रै भन्ने पनि होइन। यस्ता विषयमा मलाई लाग्छ सरकारले पहल गर्ने उसको दायित्व तत्काल हुँदै हो, गम्भीरतापूर्वक लिनु पर्थ्यो। र यति बेला राष्ट्र एक ठाउँमा उभिनु पर्दछ र सबै पार्टीहरूले यस विषयलाई गम्भीरतापूर्वक एक मत र एक स्वरका साथ दुवै राष्ट्रलाई यसबारे गम्भीर ढङ्गले राजनीतिक तहमा यसको समाधान खोज्नुपर्ने आवश्यकता छ। कूटनीतिक तहमा कूटनीतिक कौशलका पूर्वक यसको समाधान खोजिनु पर्दछ।
अब
यो अत्यन्त गम्भीर विषय हो।
हजुर, यो अहिले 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 मान्यज्यू, अहिले तपाईँले बताउनु भएको यो विषय त यो जहाँ जहिले जतिखेर पनि भन्ने कुरा हो, सबैले भन्ने कुरा हो, यी शब्दहरू तलमाथि होलान्, सबैले भन्ने कुरा हो। अब यति मात्र सिरियसनेस देखाएर अथवा यति यसरी मात्रै लिएर यो विषय वर्षौँसम्म हरेक दलका नेताहरूले आफ्नो राजनीतिको मुद्दा बनाइरहने हो भने तपाईँलाई लाग्छ यति एफर्टले हामी यति ठुलो समस्यालाई समाधान गर्न सक्छौँ? तपाईँलाई लाग्छ?
त्यसकारण यो राजनीतिक विषय मात्रै बनिरहने, पार्टीहरूले यसलाई राजनीतिक बहसको विषय बनाउने, एकअर्कालाई दोषारोपणको विषय बनाउने हो भने यसको समाधान म देखिरहेको छैन। यसो हुनु हुँदैन, यो दुखद पक्ष हो। त्यसकारण म के भनिरहेको छु भने यस्तो विषयमा त सबै पार्टीहरूले एक ठाउँमा उभिनुपर्ने विषय हो। सरकारले अन्य पार्टीहरूलाई पनि एक ठाउँमा उभ्याउनु पर्ने विषय पनि हो। र यसले सरकारले त्यही गम्भीरताका साथ लिएर यसलाई कूटनीतिक पहल गर्ने र यो पहललाई आफ्नो पक्षमा परिणाम ल्याउनका निमित्त पार्टीहरूको बीचको पनि एउटा एकताको पहल गर्ने, राष्ट्रिय इस्यु यसलाई बनाएर सम्बन्धित राष्ट्रसित समाधान गर्ने पहल त गरिनै पर्दछ नि त।
हजुर, अब एउटा अलिकति महत्त्वपूर्ण कुराहरूमा जाउँ। यो कुरालाई छोडेर तपाईँ त्यो क्षेत्रसँग अत्यन्त धेरै जानकार पनि रहनुहुन्छ, अहिले यतिखेर दार्चुलाबाटै पनि बोलिरहनु भएको छ। त्यहाँको ठ्याक्कै वस्तुस्थिति भनौँ न, सीमाको जुन त्यो कन्फ्युज हुनुपर्ने गरी सीमा छ कि अथवा त्यहाँ कहाँसम्म मानिसहरू छन् अथवा कहाँसम्म बढी कुन चाहिँ एरियामा बढी डिस्प्युट भएको थियो, त्यो डिस्प्युटेड एरिया, त्यो अलिकति त्यहाँको वस्तुस्थिति, त्यहाँको भौगोलिक हिसाबले त्यहाँको वस्तुस्थिति अलिकति स्पष्ट पारिदिनुहोस् न, हाम्रा टेलिभिजन हेर्ने दर्शकहरूले थाहा पाउनुहुन्छ।
अहिलेको अवस्था के हो त भन्दाखेरि यो सीमा क्षेत्रमा हाम्रो क्षेत्र जुन नेपालको भूभागभित्र पर्दछ त्यहाँ अलिक सहज क्षेत्र छ बसा यो सेटलमेन्टको निमित्त, र त्यहाँ जङ्गल पनि पर्याप्त छ र सम्म भूमि पनि छ।
ठ्याक्कै त्यो अवस्था भनिदिनु।
उता भारततिर कडा चट्टान छ, बस्ने अवस्था छैन। र त्यहाँ जुन किसिमको धारिलो ठाउँ छ, स्लोप छ, त्यसले बस्न हुने स्थिति देखिँदैन। त्यस कारणले पनि हाम्रो भूमिमा कालापानी क्षेत्रमा अतिक्रमण भएको जस्तो हामीलाई लागिरहेको छ एकातिर भने, अर्कोतिर हाम्रोतिरबाट पनि त्यो क्षेत्रमा कुनै निगरानी भएन, राज्यको सुरक्षा संयन्त्रको उपस्थिति रहेन। त्यस कारणले पनि हामीले यति बेला त्यही कालापानीको अझ उत्तरतिर गइसकेपछि लिपुलेक हो। लिपुलेक त हाम्रो त्रिदेशीय सिमाना पनि हो। अब त्रिदेशीय सिमाना लिपुलेक र कालापानी क्षेत्र र हाम्रो जङ्गलले ढाकिएको क्षेत्रमा पनि हाम्रो निगरानी नहुँदा हरेक वर्ष त्यो जङ्गल मासिन्छ। जङ्गलमा हिउँ पर्दा हिउँले भाँचिएपछिको जङ्गल र रुखै काटेर भारततिर लैजाने गर्दछन्। त्यस कारणले पनि यसमा कम्तीमा जङ्गलको सुरक्षा, र आफ्नो भूमिलाई सुरक्षित राख्नका निमित्त त्यहाँ बिओपी तत्काल राख्नुपर्छ भनेर म आफूले धेरै पटक माग गरेँ र गत वर्ष स्वीकृत पनि भएको छ।
अनि एउटा कुरा क्याम्प, यो क्याम्पको कुरा गरौँ मानिज्यू।
त्यसकारणले अहिले पनि
क्याम्प चाहिँ जस्तो भारतीयहरूले क्याम्पलाई हाम्रो सीमामा धेरै अगाडिसम्म, धेरै किलोमिटर अगाडिसम्म आएर क्याम्प नै राखिएको छ त्यहाँ भन्ने कुरा आएको छ। हाम्रो त्यस्तो सीमा, त्यो सीमामा हाम्रो तर्फबाट कहाँ कति ग्यापमा त्यस्तो छ तपाईँले थाहा पाउनु भएको छ होला, त्यहाँको स्थिति यो बारेमा बताउनुहोस् न। कहाँनिर क्याम्प छ अथवा त्यो क्याम्प छैन कि, अथवा हामीले केही निगरानी नै गरेका छैनौँ त्यस कारणले यो उसले नक्सामा हालिदियो, मान्छे कोही पनि छैनन्, उसले गरिदियो।
नै अब यहाँ अब दुईटा कुरा, अब दुईटा काम सँगै गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। के भने एक त हामीले यो त्यहाँ कौवा क्षेत्र भन्ने छ क्या, तल्लो कौवाबाट कालापानीको क्षेत्र जहाँ यो विवादित क्षेत्र छ त्यो 4.5-5 किलोमिटर छ। माथिल्लो कौवा क्षेत्रबाट 2.5 किलोमिटर जति एरिया पर्छ त्यहाँ पुग्दा।
हजुर
त्यसकारणले हामीले मल्लो कौवा क्षेत्र या तल्लो कौवा क्षेत्रमा कम्तीमा बिओपी राखिहाल्नु पर्दछ। 24 भने 12 महिना त्यहाँ बस्ने गरी हिउँमा जसरी इन्डियातिर बसिरहेका छन् सुरक्षाकर्मीहरू, त्यसै गरी संरचनाहरू उनीहरूका निमित्त आवासको व्यवस्था, फुडिङ क्लोदिङको व्यवस्था राखेर आफ्नो सर्भिलेन्सभित्र, आफ्नो निगरानीभित्र त्यो क्षेत्रलाई राख्नु तत्काल जरुरी छ एकातिर भने, अर्कोतिर यो विषयलाई छिटोभन्दा छिटो वैज्ञानिक ढङ्गले हाम्रो सीमा क्षेत्रको पुनरावलोकन गर्ने अहिले विषयभित्र परेकै छ।
हजुर
त्यसकारण यसलाई छिटो कूटनीतिक तहमा र प्राविधिक रूपले वैज्ञानिक ढङ्गले यसलाई सीमाको विवादलाई टुङ्ग्याउने पहल पनि सँगै गर्नुपर्दछ।
हजुर।
र त्यसपछि पनि हामीलाई बिओपी त राख्नुपर्ने भयो नि त सधैँको निमित्त, त्यहाँ सधैँ हाम्रो उपस्थिति आवश्यक छ। यी दुवै काम सँगसँगै र तत्काल गरिहाल्नुपर्ने आवश्यकता छ। मैले त्यसरी देखाएको छु।
हस् हस् हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयमा तपाईँले जानकारी दिनुभयो र वास्तवमा यस विषयमा धेरै प्रश्नहरू हाम्रो सरकारसँग, विशेष गरेर परराष्ट्र मन्त्रालयका अधिकारीहरूसँग थियो, जसको बारेमा हामीले कुराकानी गर्न आज हामी सफल हुन सकेनौँ, तर यसलाई फलोअप पक्कै पनि गर्नेछौँ। त्यहाँको वस्तुस्थिति तीबारे जानकारी र केही राजनीतिक दृष्टिकोणबाट अथवा कूटनीतिक दृष्टिकोणबाट कसरी हेरिएको छ भन्ने बारे हामीलाई जानकारी तपाईँले दिनुभयो। माननीय दिलेन्द्र बडुलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र दर्शक महानुभावहरू, सीमा सम्बन्धी यदि जब जब सीमा सम्बन्धी विवादका विषयहरू आउँदछन्, तपाईँले विगतदेखि स्थापना कालदेखि न्यूज 24 टेलिभिजनले जसरी आफ्नो स्वाभिमानका विषयहरूमा जसरी कार्यक्रमहरू प्रस्तुत गर्दै आएको छ, त्यसप्रति आम दर्शकहरू पक्कै पनि जानकार रहनुहुन्छ। यस अर्थमा यस विषयलाई हामी निरन्तर निगरानी र फलोअप पक्कै पनि गर्नेछौँ हाम्रा सबै बुलेटिनहरूमा, हाम्रा सबै कार्यक्रमहरूमा। र यस विषयमा पनि हामी थप अब आगामी कार्यक्रममा पनि फलोअप गर्ने छौँ, आम दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ। यतिखेर केही युवा साथीहरूलाई देखिरहेको छु, त्यो दृश्यले विदेशमा केही अप्ठ्यारोमा पर्नुभएको साथीहरू भन्ने अनुमान म लगाइरहेको छु। नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई। कहाँबाट बोल्दै हुनुहुन्छ?
सर नमस्कार।
कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू?
हामी साउदी अरबबाट बोल्दैछौँ दाइ।
साउदी अरबबाट बोल्दै हुनुहुन्छ। के समस्यामा हुनुहुन्छ छोटकरीमा बताउने कोसिस गर्नुहोला।
सर हामी नेपालबाट अन्जुलीमा मेन पावरबाट चाहिँ के अरे हेभी ड्राइभर भनेर चाहिँ के अरे साउदी अरब आइयो सर 6 महिना अगाडि।
हजुर हजुर
अनि कम्पनीले हामीलाई चाहिँ उहाँहरू मेन पावर कम्पनीले चाहिँ हामीलाई डिएचएल कम्पनीमा जाने भनेर चाहिँ डिएचएल कम्पनी भनेर पठाएको सर। हामीलाई चाहिँ यहाँ चाहिँ सप्लाई कम्पनीमा हालिदिएछ।
हजुर
अनि सप्लाई कम्पनीमा पछि सर हामीलाई 6 महिना अगाडिदेखि हामीलाई चाहिँ के अरे हस्पिटलको व्यवस्था पनि गरेन।
हजुर।
अनि लेबर काम लगायो, हामीलाई चाहिँ ड्राइभर काम दिएन सर। अझै पनि हामीलाई काम दिएको छैन। अनि अब के अरे हामीलाई चाहिँ बिरामी हुँदा
भने तपाईँको कन्ट्र्याक्ट चाहिँ नि ड्राइभिङ गर्ने भनेर तपाईँहरू सबैको कन्ट्र्याक्टमा त्यसरी उल्लेख भयो, तपाईँहरू त्यही काम भनेर त्यहाँ जानुभयो, तर त्यो काम दिइएन तपाईँलाई।
हजुर सर हामीलाई त्यो काम दिएन सर।
त्यो काम पनि दिएन र हामीलाई सप्लायर कम्पनी भनेर नेपालमा जानकारी गराइएको थिएन।
सप्लायर कम्पनी भनेर जानकारी, डिएचएल भनेर जानकारी गराइयो, अर्को गराउनु भयो। अब यस्तो कुराहरू हुँदाखेरि त्यहाँ कुनै निकाय छैन कि यसरी झुक्क्याइयो छक्क्याइयो भनेर त्यहाँ कम्प्लेन गर्न सकिने, त्यहाँको सरकारी निकायहरू होलान्, त्यहाँका श्रम कार्यालयहरू होलान्, त्यस्ता ठाउँहरू छैनन्। त्यहाँ केही वकिलहरू पनि होलान् जसले चाहिँ तपाईँको अधिकारलाई, किनभने तपाईँहरू पक्कै पनि वर्क पर्मिटमा जानुभएको हो, त्यसरी गएको तपाईँहरूको आफ्नो हक अधिकार सुरक्षित गर्न सक्ने त्यस्तो केही पहल तपाईँहरूले गर्नु भएन?
सर हामी अन्त त जान सकेनौँ सर, तर हामीले नेपाली राजदूतावासलाई चाहिँ सर हामीले यो कुरा जानकारी गराएको थियौँ।
हजुर
दुई महिना अगाडि जानकारी गराएको। अनि उहाँले हामीलाई भन्नुभयो के अरे एउटा चाहिँ के अरे निवेदन लेखेर अनि त्यो नेपालको चाहिँ एजेन्ट र त्यो अनि मेन पावरको चाहिँ के चाहिँ उसको चाहिँ जुन डाइरेक्टरको चाहिँ फोन नम्बरहरू राखेर मलाई चाहिँ के अरे अनि उहाँले भन्नुभयो के अरे के अरे हामीले वाट्सएपमा पठाइदिनु भन्नुभयो। हामीले वाट्सएपमा पठाइदिउँ सर, त्यसपछि हामीलाई केही पनि जानकारी केही रिप्लाई नै आएन सर उहाँबाट।
अनि त्यहाँको श्रम कार्यालयहरू, त्यहाँको श्रम मन्त्रालय अन्तर्गतका कार्यालयहरू बारेमा तपाईँहरूले जान्न नखोज्नु भएको कि थाहा नपाउनु भएको कि अथवा तपाईँलाई कसैले तपाईँलाई मद्दत नगरेको कि, त्यस्तो पनि त ठाउँहरू होला नि। म यसरी आएँ, मलाई यसरी झुक्क्याइयो भन्दा त्यहाँ पनि त तपाईँ जब वैधानिक रूपमा तपाईँ आउनुभएको छ भने श्रमिकका रूपमा तपाईँको हक अधिकार छ नि। त्यहाँ विधिको शासन त पक्कै पनि तुलनात्मक रूपमा साउदीमा जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ पक्कै पनि तुलनात्मक रूपमा राम्रै हुनुपर्दछ। त्यस्तो प्रयासहरू गर्नु भएन?
त्यो चाहिँ हामीले
त्यस्तो प्रयास पनि गरियो। हामीले उहाँ नेपालको जुन एजेन्टलाई हामीलाई पठाउने मान्छेलाई पनि विगत 4 महिनादेखि हाम्रो पीडाहरू घरिघरि सुनाइराख्यौँ, हुन्छ म गर्छु, हुन्छ म गर्छु जस्तो कुरा गर्नुभयो र अहिले आएर चाहिँ अब ल फेरि त्यही काम दिन्छु भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यसमा हामी राजी नै हुँदैनौँ, किनकि हामीलाई सप्लायर कम्पनी भनेर नेपालमा जानकारी गराइएको थिएन सर। यहाँ आएर हामी सप्लायर कम्पनीमा पऱ्यौँ, त्यही भएर हामी धेरै ठुलो समस्या पऱ्यौँ सर।
हस्, तपाईँ जस्तै साथीभाइहरूलाई मद्दत गर्ने कोसिस हामीहरू निरन्तर जारी छ। तपाईँका सम्पूर्ण डिटेल्सहरू अहिले तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभएको यसै नम्बर मार्फत दिनुहोला। कम्पनीका नाम र अन्य विभिन्न विवरणहरू हामी हाम्रा टिम मेम्बर्सहरूको माध्यमबाट तपाईँहरू जस्तै साथीहरूलाई मद्दत गर्ने कोसिस गरिरहनेछौँ। यस अर्थमा तपाईँलाई पनि हाम्रो सहयोग पक्कै पनि रहन्छ र हामी तपाईँहरूले पठाउनुहुने डिटेल्स अन्य विवरणहरूको प्रतीक्षामा छौँ भन्दै मैले यहाँहरूसँग बिदा माग्दछु र धैर्य धारण गर्न पनि अनुरोध गर्न चाहन्छु। र सम्बन्धित कम्पनी र जसले पठाएको छ अथवा म्यान पावर एजेन्ट हुनुहुन्छ उहाँहरूले यसै रिपोर्टलाई र उहाँहरूको यसै गुनासोलाई ध्यानमा राखेर उहाँहरूलाई मद्दत गर्ने पहलको सुरुवात पनि गर्नुहुन्छ भन्ने कुरामा पनि हामी उत्तिकै विश्वस्त पनि हुन चाहन्छौँ। अब आजको अर्को विषय, हामीले जति समाचारहरू बनाए पनि, जति व्यथिति देखाए पनि केही कार्यालयहरू छन् जसलाई सुधार्न अत्यन्त गाह्रो हुन्छ र त्यस्ता कार्यालयहरूमध्येको एक कार्यालय हो यातायात कार्यालय। एउटा लाइसेन्स लिन एक वर्षभन्दा बढी कुर्नुपर्छ। लाइसेन्स पाइहाल्यो भने पनि त्यसमा त्रुटि नै त्रुटि भएको हुन्छ। त्रुटि भएन भने पनि केही महिनामै लाइसेन्सको चिप्स उकिन्छ, फोटो चिन्न नसकिने हुन्छ। यावत समस्याहरू छन्। एउटा दुईटा कार्यालयमा होइन, देशभरिकै यातायात व्यवस्था कार्यालयमा चालक अनुमति पत्र लिन जाँदा ठुलो शास्ति र हैरानी भोग्नुपर्छ र हामी यसलाई 21औं शताब्दी भन्दछौँ। कहीँ कतै पनि व्यवस्थित भएको राम्रोसँग पाइँदैन यातायात कार्यालयको हकमा। र यातायात कार्यालयहरूले कहिले पनि सिस्टमले काम गर्दैन भन्ने भनाइबाट मुक्ति पाएका छैनन्। सधैँ सिस्टमले काम, कुनै सिस्टम बिग्रिएको छ, सर्भरले काम गर्दैन भन्ने रेडिमेड डायलगहरू दिएको दिएै हुन्छन्, बताएको बताइ हुन्छन्। कतिसम्मको लापरवाही भएको छ भने 10 वर्ष अगाडि लिएको लाइसेन्स, ड्राइभिङ लाइसेन्स अहिले 10 वर्षपछि आएर यातायातका कर्मचारीहरू भन्दछन् तपाईँको त यो फाइलमा फेल भएको देखाउँछ, ट्रायल नै फेल भएको देखाउँछ। ट्रायल पास गरेर लाइसेन्स लिएर 10 वर्ष त्यही लाइसेन्सका आधारमा सवारी साधन चलाएका व्यक्तिलाई तपाईँको त ट्रायलै फेल छ, अब फेरि ट्रायल दिनुहोस् भनेर 10 वर्षपछि भन्दा कस्तो हुन्छ होला? यो रिपोर्ट हेर्नुहोस्।
भक्तपुर चागुनारायण नगरपालिका 8 का मनिराम बानियाले 2066 सालमा सवारी चालक अनुमति पत्र लाइसेन्स लिए। उनले एकपटक लाइसेन्स नवीकरण पनि गरिसके। लाइसेन्स लिएर उनले सवारी साधन चलाउन थालेको 10 वर्ष पुरा भयो। तर अहिले लाइसेन्स नवीकरण गर्न भक्तपुरको यातायात कार्यालयमा जाँदा सर्भरले फेल देखाएको भन्दै उनलाई एकान्त कुना स्थित यातायात कार्यालयमा पठाइयो।
5 वर्ष अगाडि राम्रैसँग रिन्यू भएको हो। मैले ट्रायल चाहिँ उसमै गएर दिएको छ, यो बगीखानामै गएर। अब अहिले 5 वर्ष अगाडि राम्रैसँग रिन्यू भयो। अब अहिले चाहिँ मेरो चाहिँ यो कार्जिप डेलिभरी भ्यानको सानो उसको चाहिँ देखाएन, अरू सबै आयो सर। अब म अस्तिदेखि भक्तपुरमा एक दिन यहाँ बिताएँ सर। यहाँ अस्ति आएर यहाँ पनि एक दिन बिताएँ। यहाँ तल माथि दायाँ बायाँ यहाँ दुई तिनवटा बिल्डिङमा धाउँदा धाउँदा मेरो अस्तिको पनि यहाँ पुरै दिन नै गयो सर। अब आज पनि त्यही नै अवस्था छ सर। अब यहाँ हाकिम साहबले अब यहाँ अहिले लास्टमा आएर के भन्नुभयो तपाईँको चाहिँ भनेदेखि तपाईँको हुँदैन, दोहोऱ्याएर ट्रायल दिनुहोस्।
तर एकान्त कुना स्थित यातायात कार्यालयमा जाँदा पनि उनको सवारी चालक अनुमति पत्र नवीकरण भएन। उनको लाइसेन्स नम्बरमा सर्भरले फेल देखायो। 2066 सालमा उनले ट्रायल पास गरेर राजस्व तिरेर लिएका थिए। त्यति मात्र होइन, 2071 सालमा नवीकरण पनि भयो। तर अहिले आएर फेल भन्दा उनी अचम्ममा परेका छन्।
म फेरि एकचोटि ट्रायल दिएर पास भएर सबै पास भएको मान्छेले अब अहिले आएर फेरि दोहोऱ्याएर चाहिँ अब यहाँको अधिकृतले नै त्यही नै भन्नुभएको छ। अब मेरो अरू कुनै सायद विकल्प छैन होला, अब मैले सायद अब ट्रायलै दिनुपर्ने हो होला।
यसपछि उनी 18 नम्बर कोठामा गएर आफूले ट्रायल दिएको ढड्डा खोजे। ढड्डामा उनी ट्रायल पास लेखिएको छ, यो हेर्नुहोस्। त्यसपछि 18 नम्बर कोठाका कर्मचारीले माथिल्लो तलामा गएर फोटोकपी गरेर ल्याउन भने। उनी फोटोकपी कक्षमा पुग्दा त्यहाँका कर्मचारीले उक्त ढड्डामा 3वटा हस्ताक्षर हुनुपर्नेमा एउटा मात्रै हस्ताक्षर भएको भन्दै फोटोकपी गर्न नमिल्ने कुरा बुझ्नु भएन भन्दै थर्काए। यो हेर्नुहोस्।
फोटोकपी नि गर्न मिल्छ होला नि, फोटोकपी गरेर ल्याउनु भन्नुभएको छ उहाँले।
ए बाबा, फेल भएको गर्नु मिल्छ?
यसरी फोटोकपी मिलेन, त्यहाँ गएर भन्नुहोस् न
कुरा बुझ्नु भएन तपाईँले?
बुझ्दैछु सर।
पहिला।
अनि बुझ्नु भएन?
ल ठिक छ, तल गएर म बिस्तारै
सही नभएको फोटोकपी गर्दैन, बुझ्नुभयो?
तल गएर भन्नुहोस्।
अब मास्क खोल्नु त।
भन्नुहोस् न।
ल, यो फोटोकपी यहाँ सही नभएको चेकलिस्ट फोटोकपी गरेर दिनु मिल्दैन कार्यालय हो।
फेरि उनी ढड्डा रहेको 18 नम्बर कोठामा नै पुगे। त्यहाँका कर्मचारीले उक्त पानामा यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरी दुई निकायका कर्मचारीको हस्ताक्षर हुनुपर्नेमा एकजनाको मात्रै भएकाले केही गर्न नसक्ने बताए।
त्यतिखेर के गरे कसो गरे केही भएन। अब तपाईँको लाइसेन्स पनि आएको छ होइन, अब यो लिएर जानुहोस् हाकिम साहबलाई, यस्तो रहेछ मेरो, यो भयो, यो होइन, फोटो खिचेर लानुहोस्।
म यो नै बोकेर जाउँ सर? फोटो त ल्याएँ मैले।
अब यो फोटो लानुहोस् अनि अब उहाँले नै सोल्युसन दिनुहुन्छ के गर्ने भनेर।
हाकिम साहबलाई कहाँ भेट्नु सर मैले?
यहाँ अब एउटा सिग्नेचर छ, अब एउटा सिग्नेचरलाई उहाँले हुन्छ भन्नुभयो भने अब यो सकिन्छ, हुँदैन भने सकिँदैन।
त्यसपछि उनले कार्यालय प्रमुखसँग भेट्न भने। कार्यालय प्रमुख डम्बरबहादुर चन्दले पनि हस्ताक्षर नभएको भन्दै नवीकरण नहुने दोहोऱ्याए।
म कहाँ जाउँ सर अब यसको लागि?
यो त कहीँ गएर पनि हुन्न भाइ। यो चाहिँ अब
अब ट्रायल पास भएको हो सर, त्यति बेला गल्ती हामीले गरे होइन, उहाँबाट सिग्नेचर नपठाइ
10 वर्षसम्म त गाडी नै चलाइसक्यौँ हामीले। सर मैले मेरो कार जिप डेलिभरी फेल, मेरो फेल भएको भए नि सर, अर्को जुन मेरो गएको रिन्यू गर्दाखेरि मेरो मिनिबस मिनी ट्रक चाहिँ कसरी आयो?
67देखि अहिलेसम्म गाडी चलाइसक्नु भएको छ उहाँले।
मैले कार जिपको लाइसेन्स नभएको भने त मैले मिनिबस मिनी ट्रकको लाइसेन्स त मेरो आउँदैन। यो त फेरि आएको छ नि, यहाँ पास छ नि त सर। फेरि।
यसलाई आधार मान्दैन, जे छ त्यही हो क्या।
कार्यालय प्रमुखले 13 नम्बरमा गएर बुझ्न भने। उनी 13 नम्बरमा पुगे। 13 नम्बरमा जाँदा उनको ट्रायल भएको दिनको विवरण सर्भरमा चढाउँदा सबैको फेल भनेर चढाएकाले अहिले फेल देखाएको जवाफ पाए।
यो प्रमाणित छैन।
हजुर।
यो कपी ट्राफिकको एउटा हाम्रो कार्यालयको सहीको चाहिन्छ क्या, एउटा मात्रै सिग्नेचर भएको भएर सिस्टममा चढाउँदाखेरि सबैको फेल चढाइदिएको छ।
सर अब सोल्युसन के हुन्छ सर यसको?
ए सुरक्षित छ। यसको सोल्युसन भनेको तपाईँले फेरि बीको ट्रायल दिनु, त्यो भयो भने सुरक्षित हुन्छ।
ट्रायल दिँदाको दिन फिल्डमा खटिएका कर्मचारी वा ट्राफिक प्रहरीले हस्ताक्षर नगरेको कारण सर्भरमा चढाउँदा फेल चढाइदिएपछि मणिरामसँग अब फेरि ट्रायल दिएर पास हुनुको विकल्प नभएको देखियो।
अब कर्मचारीले गरेको गल्ती त मैले भोग्नु पऱ्यो नि सर, के गर्नु? मेरो आफ्नो कति काम छ, कति आफ्नो व्यवसाय छोडेर म आइरहेको छु सर।
यातायात कार्यालयका कर्मचारी र ट्राफिक प्रहरीको गल्तीको शिकार मणिरामहरू भइरहेका छन्। पास भएर लाइसेन्स लिएर गाडी चलाएको 10 वर्षपछि जाँदा ट्रायलमा फेल भएको भन्दै लाइसेन्स नवीकरण नहुनु हास्यास्पद मात्रै छैन, यातायात कार्यालयमा सेवाग्राहीको विवरणमाथि भएको खेलवाड पनि स्पष्ट भएको छ।
दर्शक महानुभावहरू, जसले टेलिभिजनमा यो रिपोर्ट हेरिरहनु भएको छ र यो यस्ता किसिमको विधि र प्रक्रियाबाट गुज्रिनु भएको छ, उहाँहरूले थाहा पाउनुभयो होला मलाई पनि यस्तो भएको थियो, मलाई पनि यस्तै भएको होला, यदि यो मलाई पनि यस्तै भएको होला भन्ने आवाज घर घरको झ्यालझालबाट निस्किएर एकट्ठा गर्ने हो भने कति ठुलो आवाज आउँछ होला, सायद देशै थर्किन्थ्यो होला। त्यति धेरै मानिसहरूले भोग्नुभएको समस्याको प्रतिनिधि घटना हामीले अहिले भर्खरै रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ र यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक गगनबहादुर हमाल। हमाल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
अब यो पर्टिकुलर घटनाबारेमा म कुराकानी गर्छु। लाइसेन्स लिनुभएको मान्छेले लाइसेन्स लिनुभयो, सवारी चालक अनुमति पत्र पाउनुभयो, 5 वर्षपछि रिन्यू गर्नुभयो, ठिक थियो। फेरि अब 10 वर्ष भयो गाडी चलाइरहनु भएको छ, अहिले जाँदा उहाँको फेल भनेर देखाउँछ नवीकरण गर्दा, सिस्टममा छैन भन्छ उसले, उता कोठा जाऊ, यो कोठा जाऊ, त्यो कोठा जाऊ, यो कार्यालय जाऊ, त्यो कार्यालय जाऊ, हाकिमलाई सोध, उसलाई सोध, घुमेको घुमे हुनुहुन्छ, लाइसेन्स रिन्यू गर्दा फेल भनेर देखाइयो। यस्तो पनि हुन्छ र सर?
होइन, त्यस्तो त हुँदैन।
तर भयो।
अब त्यो सम्बन्धी चाहिँ अहिले त्यो विषय चाहिँ हामीले हेर्नु पनि पर्छ होला होइन। अब त्यो चाहिँ कम्प्लेन पब्लिकको चाहिँ होइन, किनभने एकचोटि लाइसेन्स चाहिँ लगेर चाहिँ फेरि रिन्यू समेत भइसकेको अवस्थामा त्यो त नहुनु पर्ने हो।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ हामीले हेर्छौँ के भएर रहेछ।
तर सिस्टममा फेल देखाउँछ, उहाँ पास हुनुभयो लाइसेन्स।
होइन त्यस्तो छ, किनभने त्यो चाहिँ हामीले त्यो जुन अहिले हामीले सफ्टवेयर युज गरिरहेको छौँ त्योभन्दा पहिलाको उसले चाहिँ लाइसेन्स लिएको अवस्था देखिन्छ होइन।
हजुर
अनि त्यो डाटा चाहिँ अहिले सर्भरमा हाल्दाखेरि त्यो चाहिँ नदेखिएको होला। त्यो के रहेछ म बुझ्छु डिटेलमा चाहिँ।
अनि ढड्डामा पास भनेर देखेको छ। एक दिनभरि भक्तपुरमा बिताउनु भयो, 2 दिन एकान्त कुनामा बिताउनु भयो, फेरि अर्को दिन बिताउनु भयो, अनि हामी कहाँ आउनुभयो र हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ।
बुझ्नु मैले। हजुर
सर, यस विषयमा त बुझ्नु होला, तर जसरी हामी लाइसेन्स वितरण गरिरहेका छौँ, जुन क्वालिटीको लाइसेन्स दिइरहेका छौँ, सर्वसाधारण मानिसहरू त हाँसिरहेका छन् सर।
हजुर,
तपाईँहरूले यस्तो प्रतिक्रिया पाउनुहुन्न? मान्छेहरूको पीडा, मान्छेहरूको गुनासोहरू सुन्नुहुन्न तपाईँहरू, अथवा तपाईँहरू कहाँ आइपुग्दैन?
होइन, अब हामी कहाँ गुनासो आइरहेको पनि हुन्छ, त्यो गुनासोलाई हामीले समाधान गरी पनि रहेका हुन्छौँ होइन।
हजुर
मलाई लाग्छ अब लाइसेन्सको चाहिँ क्वालिटीको इस्यु त छैन, अहिले हामीले राम्रै किसिमको लाइसेन्स दिइरहेका पनि रहेछौँ। कहिलेकाहीँ त्यो लाइसेन्स चाहिँ पब्लिकले राम्रोसँग हिफाजत नगर्दाखेरि कतै चाहिँ खस्दाखेरि कतै चाहिँ तपाईँको चाहिँ गर्दाखेरि कहिले समस्या होला, तर त्यस्तो किसिमको समस्या छैन। र समग्रमा चाहिँ अहिले सुधारको स्थितिमा अगाडि बढिरहेछ।
सर, 5वटा लाइसेन्समा लगभग 3वटा लाइसेन्सको चिप्स उड्किन्छ। फोटो त कसैलाई तर्साउनु पर्यो भने काम लाग्छ, त्यो फोटो आफ्नो हो कि कसको हो तर्साउन काम लाग्छ। प्रिन्टिङ क्वालिटी त्यस्तो छ, एउटा कागजमा पोको पारियो अथवा प्लास्टिकमा हालियो भने त्यो प्रिन्टको इङ्क त्यतापट्टि टाँसिन्छ। यस्तो क्वालिटी, थर्ड क्लास क्वालिटी भन्छु सर, माफ गर्नु होला मलाई, यति थर्ड क्लास क्वालिटीको लाइसेन्स कसरी अप्रुभ गर्नुहुन्छ तपाईँहरू, कसरी यसलाई गर्नुहुन्छ?
होइन, त्यो चाहिँ तपाईँको अहिले छैन होइन।
अनि त्यसलाई पनि 1-1.5 वर्ष लाउनुहुन्छ दिन, त्यो दिन पनि।
पुरानो लाइसेन्सहरूमा त्यस्तो किसिमको समस्या आएको भन्ने चाहिँ देखिँदैन। अहिले त्यो किसिमको लाइसेन्सहरू चाहिँ हामीले हटाइ पनि सकेका छौँ, बिस्तारै बिस्तारै विस्थापित हुँदैछन् होइन।
हजुर हजुर,
अब चाहिँ आउने नयाँ लाइसेन्स जुन चाहिँ अहिले हामीले दिइरहेको छौँ, तपाईँले भने जस्तो फोटो चाहिँ अलिकति क्वालिटीकै हुन्छ, कलर फोटो हुन्छ।
तपाईँको नयाँ भनेको कहिलेदेखि र तपाईँको लागि पुरानो कुन हो, यो पनि स्पष्ट पारौँ सर। जस्तो कति अगाडिका लाइसेन्सहरू, स्मार्ट लाइसेन्स जुन बनाउनु भएको छ नि कार्डमा तपाईँहरूले चिप्स हालेर, त्यो नयाँ अन्तर्गत पर्छ कि पुरानो अन्तर्गत पर्छ?
हजुर, होइन, बिचमा चाहिँ एउटा नयाँ बिचमा एउटा थर्मल प्रिन्टिङ भएका थिए, ती कार्डहरूमा केही समस्या आएको भन्ने जनगुनासो आएको पनि हो।
हजुर
हामीले त्यो कार्डलाई अहिले कम्प्लिटली बन्द गरिसक्यौँ, त्यो थर्मल प्रिन्टवाला होइन। अहिले चाहिँ लेजर प्रिन्टवाला चाहिँ हामीले प्रयोग अहिले चाहिँ गर्दैछौँ।
हजुर।
र नयाँ आउने जुन चाहिँ अब हामीले बनाउँदैछौँ नयाँ चाहिँ कार्डहरू, त्यो कार्डहरूमा चाहिँ तपाईँको कलर प्रिन्टवाला र लेजर प्रिन्टिङवाला हुन्छ।
अनि त्यो चिट बोकेर मान्छेहरू खल्तीमा राख्दा त्यसको त्यो अक्षर पनि मेटिन्छ, कति च्यातिन्छ, कति हराउँछ। अब कति कुर्नुपर्छ होला मान्छेले, एक वर्षभन्दा बढी समय त।
होइन, कुर्न पर्दैन। अब होइन, मास प्रिन्टर आइसकेको छ विभागको, त्यसलाई हामीले अहिले फाइनल स्टेजमा मास प्रिन्टरलाई फुल्ली फङ्सनल आउने गरी तयारी अवस्थामा राखेका छौँ। अब पब्लिकले चाहिँ मलाई लाग्छ 3-4 महिनामा हामीले अहिलेसम्म भएको ब्याकलग त्यो पुरा गर्छौँ र त्यसपछि चाहिँ पब्लिकले हप्ता दिनमा र काठमाडौँको हकमा चाहिँ एउटा डिमान्ड त्यही दिनमै हामीले दिने अवस्था छौँ।
हस्, अब जुन रिपोर्ट हामीले गऱ्यौँ उहाँको पक्षमा तपाईँहरूले हेरिदिनु हुनेछ जसको लाइसेन्स।
होइन, उहाँलाई विभागमा चाहिँ अब तपाईँको सम्पर्कमा पनि आउनु भएको छ होला, विभाग पठाइदिनुहोस्, के रहेछ हामी डिटेलमा बुझ्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, यो विषय धेरैको घर घरको विषय हो भन्ने कुरामा हामी ढुक्क छौँ, किनभने धेरैको लाइसेन्सको अवस्था यस्तै छ। मैले अगाडि महानिर्देशकज्यूसँग गरेको कुराकानीलाई नै जोड दिँदै म भन्न चाहन्छु, लाइसेन्समा प्रिन्टिङ क्वालिटी, त्यहाँ भएको फोटोको अवस्था, चिप्स उकिने लगायतका समस्याबाट ग्रसित र धेरै मानिसहरू त्यो सानो एउटा चिरपट्ट एउटा सानो चिट लिएर बसिरहनु भएको छ, जसको अवस्था आफैमा नाजुक छ, अक्षरहरू मेटिएको अवस्था छ, कतिको हराएको च्यातिएको अवस्था छ। उहाँले अर्को 2-4 महिना भन्नुभएको छ, प्रतीक्षा गर्नेछौँ, अर्को 2-4 महिनापछि फलोअप गरौँला। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर उपस्थित हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु यहाँलाई। चितवनमा राष्ट्रिय निकुञ्जको कारण देखाई भरतपुरको पदमपुरमा रहेको बस्तीलाई नयाँ स्थानमा सारियो। स्थानान्तरण हुने सबैलाई नयाँ पदमपुरमा जग्गा, नयाँ जग्गा दिने शर्त पनि थियो। सोही अनुसार 1900 भन्दा बढी परिवारले जग्गा पनि पाए, तर केही परिवारले भने नयाँ जुन पदमपुरमा भयो नयाँ आफूले पाएको जग्गा, नयाँ जग्गाको लाल पूर्जा पाउन सर्वोच्च अदालतसम्म गुहार्नु पर्यो। अदालतले उनीहरूलाई जग्गा दिनु भनी आदेश समेत गर्यो। केही समय उनीहरूले अदालतको आदेश बमोजिम 3 कट्ठा जग्गाको लाल पूर्जा पनि प्राप्त गरे। अहिले पनि उनीहरू सोही जग्गामा बसोबास गरिरहेका छन्। तर यसबीचमा कालिका नगरपालिका वडा नम्बर 3 मा ती जग्गा पाएका मानिसहरूको बसोबास नै नभएको भनी सर्वोच्चमा रिट दायर भएको छ। यो विषयको एउटा रिपोर्ट चितवनबाट टिभी जर्नलिस्ट सुरेन कुवरले पठाएका छन्। यो रिपोर्ट
राष्ट्रिय निकुञ्जको कारण 2052 सालमा भरतपुर स्थित पदमपुरका स्थानीयलाई नयाँ पदमपुरमा स्थानान्तरण गरियो। तर केही स्थानीय पुरानो पदमपुरबाट विस्थापित भए पनि नयाँ पदमपुरमा जग्गा पाएनन्। पुरानो पदमपुरका स्थानीयलाई व्यवस्थापन गर्न पदमपुर स्थानान्तरण आयोग नै बनाइएको थियो।
जग्गा नपाएका स्थानीयले नयाँ पदमपुरमा जग्गा पाऊँ भन्दै सर्वोच्च अदालतसम्म पुगे। सर्वोच्च अदालतले 2074 पुस 5 गते नयाँ पदमपुरमा जग्गा दिनु भन्ने आदेश दियो। पुरानो पदमपुरबाट विस्थापित भएपछि 2065 सालदेखि नयाँ पदमपुरमा बस्दै आएका 9 घरधुरीले 3 कट्ठाका दरले सर्वोच्च अदालतको आदेश अनुसार जग्गा र लाल पूर्जा पाए।
हाम्रो खानेपानी, बिजुली हाम्रो यहाँबाट बसाइसराई सबै कुरा हामीसँग प्रमाण छ। प्रमाण हुँदा हुँदै पनि सम्मानीय सर्वोच्चमा गएर उहाँहरूले यहाँ बसोबासै गरेकै छैन भनेर झुटो कुरा पेस गरेर सर्वोच्चलाई पनि गुमारामा राखेर उहाँले चाहिँ आफ्नो पदको दुरुपयोग गरेर जनताकै विरुद्धमा जनप्रतिनिधि पनि लाग्नुभएको छ।
तर अहिले कालिका नगरपालिकाले भने पुनः सर्वोच्च अदालतमा वडा नम्बर 3 मा 9 परिवारको बसोबास रहेको स्थानमा बसोबास नै नभएको भन्दै रिट दर्ता गराएको छ। वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीयलाई बसोबास नै छैन भन्दै अदालतमा झुटो विवरण पेश गरेपछि स्थानीय अहिले आक्रोशित छन्।
बसोबास गरेर बसेको मान्छेलाई पनि यहाँ बसे छैन भनेर नगर सरकारले र वाडाले यहाँ बसोबास गर्नुभएको छैन, तपाईँहरू यहाँ जग्गा पाउनु हुँदैन भनेर हामीलाई डोजर लगाएर घर भत्काउँछु भनेर उसले अनेक किसिमको तनाव दिने र सर्वोच्चमा पनि यहाँ कोही बसोबास गरेकै छैन, यी जग्गा खाली छन् भनेर सर्वोच्चमा जनप्रतिनिधि भएर जनताकै विरुद्धमा जनताकै करबाट हाम्रो विरुद्धमा हाम्रै पैसा लगेर सर्वोच्चमा झुटो कुरा लगेर पेस गरेर हामीलाई फेरि दोबारा मुद्दा हाल्नुभयो।
राज्यको सत्ता र शक्तिको दुरुपयोगकै जस्तो हामीलाई लाग्यो। किन भन्दाखेरि वडा अध्यक्ष भनेको जनप्रतिनिधि हो र सांसद पनि जनप्रतिनिधि नै हुन्। हामीले चाहिँ अभिभावकै जस्तो मानेका थियौँ, तर त्यसको उल्टो भयो र वडा अध्यक्षदेखि लिएर सांसदसम्म चाहिँ हामीलाई यहाँबाट उठी बास लगाउन कम्मर कसेका पनि छन् र अहिलेसम्म लागि परेका पनि छन्।
पदमपुर स्थानान्तरण आयोगले पटक पटक गरी 1900 भन्दा बढी घरधुरीलाई स्थानान्तरण गरे पनि आयोगका नाममा अझै पनि 21 बिघा बढी जग्गा छ। जग्गा पाउनुपर्ने स्थानीयहरूलाई कानुनी अल्झनमा राखेर उनीहरूले पाउनुपर्ने जग्गा साबिकको पदमपुर गाविसको आफ्नो नाममा ल्याउने निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको थियो। तर अहिले पनि कालिका नगरपालिकाले उक्त जग्गा आफ्नो नाममा रहेको दावी गर्दै आएको छ। नगरपालिकाले अदालतमा गलत तथ्य देखाएर रिट हाले पनि कालिका नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठले गलत तथ्य पेश नगरेको दावी गर्छन्।
उनीहरूले अहिले यहाँ कतिपय ठाउँहरूमा नगरपालिकाको सार्वजनिक जग्गा म आउनुभन्दा अगाडिदेखि नै मान्छेहरू बसोबास गर्दो रहेछ। को को आएर बसेका छन्, कहाँ छन् होइन, त्यो अनुसार चाहिँ मान्छेहरू विभिन्न मान्छेहरू कहाँ कहाँबाट आएर बसिरहेका छन् होइन। जब तपाईँको नगरपालिकाको नामको जग्गा व्यक्तिको नाममा जाने जुन सर्वोच्चले फैसला गर्यो, हामीले अहिले पुनरावलोकन गरेका छौँ। अब यसले सर्वोच्चको सम्मानित सर्वोच्चले कहिले फैसला गर्छन्, अब त्यो जे निर्णय आउँछ त्यो कुरा हामीले मान्ने कुरा हो।
यसरी कालिका नगरपालिकाले नगरवासीले अदालतको आदेशपछि पाएको जग्गामा पनि गलत तथ्य पेश गरेर अदालतलाई गुमराहमा राख्ने प्रयास गरेको देखिन्छ। साथै पुरानो पदमपुरबाट विस्थापित स्थानीयलाई पुनः विस्थापित गर्न नगरपालिका लागेको स्थानीयको गुनासो छ।
दर्शकहरू, यो विषयमा हामीले कालिका नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठसँग कुराकानी गर्ने विचार गरेका हौँ, तर समय अभावले आज यो कुराकानी प्रस्तुत गर्न सकिनँ। तर हाम्रा टिभी जर्नलिस्टले थप कुरा र थप प्रश्नहरू आम सर्वसाधारणको तर्फबाट पक्कै पनि गर्नुहुनेछ र यस विषयको आवश्यक फलोअप गर्छौँ भन्दै आजलाई कार्यक्रमबाट बिदा लिन्छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।